नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ। आज नवौँ दिन हामी इम्परेटिभ सेन्टेन्सहरू कसरी रिपोर्ट गर्ने, कमान्ड सेन्टेन्सहरू कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ आज। जस्तो इम्परेटिभ सेन्टेन्स भने के त भन्यो भने यसले अर्डर दिन्छ अथवा अनुरोध गर्छ अथवा सल्लाह दिन्छ। र यो केबाट सुरु हुन्छ? भर्बबाट सुरु हुन्छ, डाइरेक्टली भर्बबाट सुरु हुन्छ। जस्तै कमान्ड दिनु पर्यो स्ट्यान्ड अप, उठ भन्यो भने एकैचोटि सिधै भनेको त you stand up हो, तर you hidden हुन्छ, स्ट्यान्ड अप गर्यो। अनि प्लिज सिट डाउन अनुरोध गर्नु पर्यो भने प्लिज सिट डाउन। अनि एडभाइस दिनु पर्यो भने ड्रिङ्क प्लेन्टी अफ वाटर। सबै के हुन्छ त? मेन भर्बबाट सुरु हुन्छ। र यसको फर्मुला के हो त भन्यो भने रिपोर्ट गर्दाखेरि पहिला सब्जेक्ट राख्ने, त्यसपछि रिपोर्टिङ भर्ब राख्ने, अनि अब्जेक्ट राख्ने, टु इन्फिनेटिभ राख्ने। अब यसमा चाहिँ रिपोर्टिङ भर्बभन्दा पछाडि अब्जेक्ट हुनैपर्छ र अब्जेक्टभन्दा पछाडि टु अनि भर्ब आउँछ। जस्तै हेरौँ, she said to me keep quiet. अब यसमा भर्ब के राख्ने? टोल्ड राख्ने। सी टोल्ड मी गर्यो, अब्जेक्ट मी हुनैपर्छ, नभए खोजेर पनि ल्याउनुपर्छ। सी टोल्ड मी केले जोड्ने? टुले। जस्तो स्टेटमेन्टमा द्याटले, यस नो क्वेसनमा if वेदरले, डब्लुएच क्वेसनमा डब्लुएच वर्डले जोडे जस्तै यहाँ चाहिँ टुले जोड्ने। सी टोल्ड मी टु अनि किप क्वाइट गर्यो। अब नयाँ कनेक्टर के हो? भर्खर हामीले भन्यौँ, जस्तो स्टेटमेन्टमा द्याट, क्वेसनमा if weather अथवा डब्लुएच वर्ड जस्तै इम्परेटिभमा चाहिँ टुले जोडिन्छ। जस्तो गो होम he said गर्यो भने he told me, यहाँ अब्जेक्ट खोजेर पनि ल्याउनु पर्यो। He told me गर्यो अनि केले जोड्ने? टुले, to go home. Reporting verb के गर्ने त? टेल राख्ने कि आस्क राख्ने भन्यो भने टेलले चाहिँ अर्डर दिन्छ। जस्तो stay in bed the doctor said, यसलाई के गर्ने? The doctor told हर, यहाँ अब्जेक्ट चाहियो, कसलाई भने? The doctor told her, केले जोड्ने? टुले, टु स्टे इन बेड। अब आस्क चाहिँ कहाँ प्रयोग गर्ने? रिपोर्ट, यो रिक्वेस्ट रिपोर्ट गर्नु पऱ्यो भने आस्क प्रयोग गर्ने। जस्तो please help me he said, अब यसलाई पहिला he asked me गर्यो, अब्जेक्ट चाहियो नि त्यहाँ, पहिला ही राख्यो, भर्ब आस्क राख्यो, अनि मी केले जोड्ने? टुले, टु हेल्प हिम। मी भनेको ही हो, टु हेल्प हिम। अब यहाँ टेल र आस्क भन्दा पछाडि अब्जेक्ट, पर्सनल अब्जेक्ट कसलाई भनेको त्यो हुनैपर्छ। अब नेगेटिभ इम्परेटिभ छ भने कसरी रिपोर्ट गर्ने त? डन्ट अथवा do not छ भने not to गर्ने। जस्तो he said to us don't touch the wires. अब यसमा अब नयाँ भर्ब हामीले राख्यौँ, यो डन्ट तार नछौ भनेको के हो? चेतावनी दिएको, त्यस कारण he warned अस गर्यो, वार्न्ड गर्यो, अनि अस, अनि अब डन्टलाई ठाउँमा के राख्ने? Not to गर्ने, not to touch the wires. He warned us not to touch the wires. Mister Tamang said to Madan don't be late. अब यसमा मिस्टर तामाङ टोल्ड, सेड टूको ठाउँमा टोल्ड गर्यो, मदन गर्यो, अनि डन्टको ठाउँमा not to, not to be late. धेरैवटा इम्परेटिभ गर्यो भने के गर्ने? रिपोर्ट गर्नु पऱ्यो भने भनेको एन्डले जोडिदिने। जस्तो the teacher said sit down, open your books, don't talk, तिनवटा कमान्ड छ यहाँ। अब the teacher told the students गर्यो, the teacher told गर्यो, त्यसपछि अब्जेक्ट हुनैपर्छ यहाँ, के राख्यो अब्जेक्ट? The students राख्यो। अब केले जोड्ने? पहिलोमा टुले जोड्ने, टु सिट डाउन, अनि अर्कोमा टु ओपन their books, अनि लास्टमा मात्रै and not to talk. And प्रयोग गर्दाखेरि लास्टकोमा एन्ड गरे भइहाल्छ। अब जस्तो अरू पनि भर्ब हुन्छ, टेल र आस्क बाहेक अरू स्पेसिफिक भर्ब पनि हुन्छ। जस्तो आदेश दिनु पर्यो भने अर्डर्ड, कमान्डेड गर्ने, निषेध गर्नु पर्यो भने फर्बिड गर्ने, अनि फकाउनु पर्यो भने पर्सुएड गर्ने। यो अर्थ हेरिकन जस्तो लिभ the building गर्यो, अब यो के हो? आदेश दिएको, he ordered गर्यो पहिला, अथवा he commanded, प्राय पुलिसको उसमा हुन्छ। He ordered कसलाई? देम, अब्जेक्ट चाहिन्छ यसमा, याद गरिराख्नुपर्छ। He ordered them, केले जोड्ने? टुले, to leave the building. He ordered them to leave the building. अब अर्कोमा don't go near the water, अब सी गर्यो, कसले कसलाई भनेको? सीले उनीहरूलाई भनेको, आमाले छोराछोरीलाई भनेको भनौँ न। सी गर्यो अनि भर्ब के राख्ने त? फरबेड गर्ने, मनाइ गरेको। She forbade, past tense, she forbade them, object चाहियो नि। अनि to go near the water. अब यहाँ नट डन्टको ठाउँमा त not to गर्ने भनेर आउला होइन, तर नट टुको अर्थ चाहिँ के हो त? फरबेडले नै दिन्छ। फरबेड भनेको मनाइ गर्नु। जस्तो don't go near the water भनेको पानीको नजिक नजाऊ भनेको। अनि यहाँ आमाले के भन्नुभयो त? सी फरबेड देम, मनाइ गर्नुभयो, पानीको नजिक जान मनाइ गर्नुभयो। भनेपछि not to चाहिएन यहाँ। अब do try the exam, अब जाँच दिएर कोसिस गरिहेर। अब सी पर्सुएडेड मी, उनले मलाई फकाइन्। के भनेर फकाइन् त? सी पर्सुएडेड मी अनि टु ट्राई the exam, टुले जोड्ने, टु ट्राई the exam. अब सल्लाह अथवा चेतावनी दिनु पऱ्यो भने के गर्ने? एडभाइस दिनु पऱ्यो भने टेक अ होलिडे गर्यो। The doctor advised him, the doctor advised him, केले जोड्ने? टुले, टु टेक अ होलिडे। चेतावनी दिनु पऱ्यो भने माइन्ड, don't you फल, नलड नि, हेर याद गर, होस गर। सी वार्न्ड हिम, सी गर्यो वार्न्ड, चेतावनी दियो भन्ने अर्थ राख्नु पऱ्यो। अनि अब्जेक्ट चाहियो हिम, अनि not to फल, नलड, not to फल। अब सम्झाउनु पऱ्यो, don't forget to phone गर्यो भने she reminded him, she reminded गर्यो कसलाई त? हिम, अब्जेक्ट चाहिन्छ, अनि टुले जोड्ने टु फोन। प्रोनाउन चेन्ज गर्ने, प्लेस वर्ड चेन्ज गर्ने, त्यो उस्तै हो हामीले माथि भनेकै जस्तै। जस्तो give me your phone number here, अबलाई दिनेश आस्क्ड शान्ता, दिनेशले शान्तालाई भनेको, केले जोड्ने? टुले। टु गिभ मी भनेको के हो? दिनेश हो, him, to give him. Your भनेको के हो? शान्ताको, हर फोन नम्बर, हियरलाई there. अब come back tomorrow, he told me, हिले मलाई भन्यो, he told me, उसले मलाई आदेश दियो के त? To go back, to come ब्याकलाई to go back, अनि टुमोरोलाई the next day. अब कमन मिस्टेक हामीले के गर्छौँ यहाँ भन्यो भने से र टु चाहिँ कहाँ कहाँ प्रयोग गर्ने त? दुईवटा गल्ती गर्छौँ हामी। जस्तो से चाहिँ इन्फिनिटिभमा हामी से प्रयोग गर्छौँ। जस्तो हामीले he said me to go हुँदैन यहाँ, कि यहाँ टेल गर्नु पऱ्यो, कि आस्क गर्नु पऱ्यो, कि अर्को भर्ब राख्नु पऱ्यो। तर he said me to go, यो पनि एउटा गल्ती भयो। अर्को डबल टु गरिदिन्छौँ कहिलेकाहीँ, जस्तो रिपोर्टिङ भर्ब र अब्जेक्ट छ भने टु राखिदिन्छौँ। जस्तो I told to you to be careful, यो गर्नु हुँदैन यहाँ, I told you गर्ने सिधै, अनि बल्ल टु बी केयरफुल गर्ने। रिपोर्टिङ भर्बमा चाहिँ पोलाइट अल्टरनेटिभ के हुनसक्छ त भन्यो भने that clause र सुड प्रयोग गर्न पनि सकिन्छ, अथवा सब्जङ्टिभ प्रयोग गर्न पनि सकिन्छ। सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि टु इन्फिनिटिभ प्याटर्न लगाउन सकिन्छ। जस्तो इन्फिनिटिभमा the police ordered the gates to be closed, यसमा के गर्न सक्छौँ हामी? The police ordered that the gates should be closed, should लगाउन पनि सकिन्छ। अथवा the doctor recommended that she be allowed to sit up. यो बी अलाउड जुन छ नि, should be allowed भनेको, तर सब्जङ्टिभ भयो हुनाले यहाँ सुड हटाएको। यो विशेष खालको प्रयोग भयो, आएन भने अब पछि कतै बनाउला, नभए पनि अब यही एउटा इक्जाम्पलद्वारा सम्झिराख्ने, नभए ठिकै छ। अब अभ्यास गरिहेरौँ हामी। तलको डाइरेक्ट कमान्डलाई रिपोर्टेड स्पिचमा बनाउनुहोस् र तल ब्राकेटमा दिएको भर्ब प्रयोग गर्नुहोस्। Open your books at page 75। The teacher tell. अब यसलाई के गर्ने? The teacher गर्यो पहिला, अनि टोल्ड गर्यो, देम एउटा अब्जेक्ट त राख्नु पर्यो। The teacher told them गर्यो, अनि टु ओपन, टुले जोड्ने हो, टु ओपन your books भनेको their books, their books at page 75। टुमा please wait for me, he ask. अब यसलाई पहिला हामीले के राख्नु पर्यो? He asked गर्यो, कसलाई त? हर। He asked हर, अनि केले जोड्ने? टुले, टु वेट फर हिम। अब stay where you are, Lina tell. अब लिना टोल्ड गर्यो पहिला, लिना टोल्ड हर, केले जोड्ने? टुले, to stay where she was. अब तलको नेगेटिभ इम्परेटिभलाई रिपोर्ट गर्नुहोस्, भनेको डोन्ट ठाउँमा not to गर्नुहोस् भनेको। अब don't make so much noise, she tell the children. अब पहिला सी टोल्ड the children गर्यो, अनि केले जोड्ने? Not टुले। Don't आएको ठाउँमा not to राख्ने, not to make so much noise. अब टुमा don't touch any of the wires, he warn us. यसलाई के गर्ने पहिला? He warned अस, अनि केले जोड्ने? Not टुले। Don't आएको ठाउँमा not to, not to touch any of the wires. अब तिनमा don't be late for the meeting, the boss tell Madan. अब यसलाई the Bose told Madan गर्यो पहिला, अनि डन्टको ठाउँमा not to गर्ने, not to be late for the meeting. अब यो लामो अर्डर छ, यो सिक्वेन्स म्यानेजरले नयाँ इम्प्लोइलाई भनेको। साइन your name here एउटा, then read the manual अर्को, finally don't use your phone for private calls गर्यो। अब यसलाई एकैचोटि रिपोर्ट गर्नु पर्यो। The manager told the employee, the manager told the employee, अनि केले जोड्ने अब? टुले। To sign his name there, to sign your नेमलाई his name, इम्प्लोइको his name हियरलाई there कमा, अनि टु रिड the manual गर्यो, अनि एन्ड अब डन्टको ठाउँमा not to, and not to use his phone for private calls. अब संक्षेपमा अब यसमा विशेष याद गर्नुपर्ने के हो त स्ट्रक्चर भनेको पहिला भर्ब हुन्छ, रिपोर्टिङ भर्ब, त्यसपछि अब्जेक्ट हुनैपर्छ यसमा है, याद गर्ने हो चाहिँ। भर्बभन्दा पछाडि अब्जेक्ट, अब्जेक्टभन्दा पछाडि टु राख्ने पोजिटिभ कमान्डमा, नेगेटिभ छ भने not to राख्ने। अनि रिपोर्टिङ भर्ब चाहिँ अर्डर दिनु पऱ्यो भने टेल गर्ने, अथवा रिक्वेस्ट गर्नु पऱ्यो भने आस्क गर्ने, र अरू भर्बहरू वार्न, रिमाइन्ड, फर्बिड, पर्सुएड आदि प्रयोग गर्ने। र टेल यी सब भर्बभन्दा पछाडि, जस्तो से पछाडि अब्जेक्ट नभए पनि हुन्छ सेडभन्दा पछाडि, तर यहाँ टेलभन्दा पछाडि अब्जेक्ट हुनैपर्छ। र प्रोनाउनहरू र हामी टाइम प्लेस हामीले सब मिलाउनु पर्यो, सन फर्मुला लगाउनु पर्यो, अनि टाइम प्लेसमा जस्तो हियरलाई there, नाउलाई then, त्यो मिलाउनु पर्यो। र तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस्। अर्को दिन हामी एक्सक्लामेटरी सेन्टेन्सेस कसरी रिपोर्ट गर्ने भनेर पढ्दैछौँ।